यो खाल्टीमा पनि घर थियो होइन त?
थियो, यहाँ घर थियो।
है, यो पुरै खाल्टी है यो चाहिँ यहाँ घर भएको ठाउँमा।
यस्तो पूर्ण क्षति भएकोले
अनि यहाँको त्यो के सामानहरू केही निकाल्नु पाएन?
सामानहरू भाँडाभाँडा बगिगयो नि, अब मान्छेकै टुङ्गो थिएन त्यस दिन।
सामान निकाल्नु हेर्नु, सामान के निकाल्नु, धान त यहाँनिर
उयोहरू पनि धान चामलहरू जहाँ त्यहाँ
कसरी निकाल्नु अब?
ए, यो बोरा धानको चामलहरूको बोराहरू सबै यिनीहरू डुबिराखेको थिएन तिनीहरू?
हजुर,
कोही बगायो, कोही डुब्यो, कोही कहाँ के भयो, कता पुरियो,
कोही लाती भएर ऊ त्यस्तै लाती भयो।
धान उम्रेर भरि भएछ,
रातिको कुरा
ए, त्यहाँको त्यो धानको भकारी भएको ठाउँमा हो त्यो?
यो भकारी भएको यो भकारी
बिहाडो नै थियो, बिहाडो नै भएछ।
तपाईँको घर कसको घर हो खास?
यहाँनिर थियो। यो परशुराम चौधरीको घर हो,
त्यो ऊ चाहिँ छैन मान्छे यहाँ परशुराम चाहिँ?
उही हो।
परशुराम मै हो।
तपाईँ नै हो?
हजुर,
ए, तपाईँको चाहिँ पुरै क्षति भएको तपाईँको विशेष?
विशेष अब दुईवटा ग्वाली लड्यो होइन, एउटा गाई मऱ्यो, धान चामल अब यस्तोहरू केही निकाल्न पाइएन।
अँ अँ
उयो चाहिँ यो कसको, तपाईँको हो?
यो नारद चौधरीको
पल्लो घर चाहिँ कसको हो त्यो पल्लो चाहिँ देखेको?
त्यही त।
त्यो तल्लो घर थियो उसको ड्राइभरको।
यो भनेको मेरो हो,
ए
संरचना क्षति त यो ज्यादा भएछ नि।
यो भनेको यो यता यहाँनिर ग्वाली थियो,
अब ल कति दुःखले बनाउनु भएको अरे, केटा भएछ।
अँ
उतापट्टि अर्को ग्वाली थियो, अनि यो भान्साघर हो, यो चाहिँ सुत्ने बस्ने घर थियो होइन।
अँ अँ
त्यसमा त बस्नु लायकै भएन रहेछ नि त्यो घर त। अब
त्यहाँबाट अब उताबाट अब दराजहरू पनि बगेर गयो, यो एउटा दराज छैन, बगेर गएको छ। अब त्यसमा अब सुन चाँदी सबै कुरो थियो।
थुप्रै सामान बगेन।
अब दराज जस्तो कुरोमा सुन चाँदी पैसा त राखिहालिन्छ अलिअलि, धेरै त
अँ अँ अनि यो खाल्टीभित्र पस्न सकिन्छ अहिले?
अब
होइन होइन, नपस्नु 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 नाइ, नपस्नु नपस्नु।
नै ढोक सिसा कटाइ।
हो।
यो एउटा घरको बदिया यहाँनिर सबै एउटा सिँगो तपाईँको 25 हातको यो ग्वाली उतो रुखदेखि लिएर यहाँसम्म थियो।
अँ
यो सिँगे ग्वालीको बदिया यहाँनिर।
रुख भनेको यो रुख, यो रुखदेखि उयो लडेको रुख, पल्टेको रुख, त्यहाँदेखिको यहाँसम्म चाहिँ गयो है।
हजुर, यो लडेको रुख। हजुर, यहाँसम्मको ग्वाली थियो। यसमा खाने धान चामल अन्न सबै कुरो टाँड बनाएर राखेको थियो यतिको।
अँ
अब मान्छे बचाउनुलाई त गाह्रो पऱ्यो भने अब यो अन्नपानीहरू त कसरी झिक्ने, काठपात केही झिक्न पाइएन।
तपाईँहरू कसरी भाग्नुभयो यो राति बाढी आएको बेलामा? अनि
राति बाढी आएको बेलामा
रुएर कराएर बस्यौँ नि त कुनामा,
यो घरको कुनामा?
अब जब एकपल्ट बाछा ड्वाँ कराउँदाखेरि तपाईँको यति पानी भयो।
भाग्नै सकिन्न।
अँ
अब त्यस दिनको पानीले गर्दाखेरि तपाईँ हामी नजिकै हुँदा पनि अपाङ्गले बोले जस्तो यसरी यसरी बोलाउनु पर्थ्यो, त्यस्तो पानी पऱ्यो। उसको घर त होइन टिनको।
पानी परेको थियो नि त, मुसलधारै पानी परिरहेको थियो। भोलिपल्ट चाहिँ गाउँले र सेनाको सहयोगमा उहाँहरूलाई पारी लानुभयो।
सेना यहाँ आएको छैन,
सेना चाहिँ आइपुग्यो, गाउँले नै हो।
आएन सेना।
सेना आएको छैन, यहाँ गाउँले सहयोग भएको छ, सेना यहाँ आइपुगेको छैन।
सेना त 12 बजीतिर मात्रै आइपुग्यो नि त सर, माथिको चाहिँ निकाल्यो होला नि।
हजुर, ए ऊ त्यो पारी गाउँ गयो,
28-30 जना निकालेछ सेनाले चाहिँ।
12 बजे होइन, 2 बजेतिर, 2-2:30 बजीतिर आउनेवाला छ भनेर मलाई जानकारी आएको थियो होइन त्यति बेला।
होइन होइन, 12 बजीतिर आएको रहेछ सेना।
ऊ त्यो गाउँलेहरूलाई निकाल्यो, त्यो पनि त्यो हब्बेहरूले निकाल्दै थियो र त्यही पनि एक टिप निकालिसकेर अर्को टिपमा दोस्रो टिपमा सेनाहरू आइपुगेको थियो।
होइन, सेनाले पनि यहाँको युवाहरूको प्रशंसा गरेर गएछ।
त्यस्तो
गाउँले यसरी
बाध्यता भएर निकाल्नु पऱ्यो नि होइन। यो चाहिँ घर कसको?
यो घर नारद चौधरी।
हामीले मेन टार्गेट चाहिँ यता
अब कसको क्षति राम्रो भएको छ छैन भन्ने कुरा सबै तपाईँ प्रत्यक्ष आफ्नो आँखाले हेर्नुहोस्।
यहाँ रहेछ नि
टाँठीहरू यहाँ हेर्नु त है, घरको टाँठीहरू आफैले पुरा गरिरहेको छ। यो खाल्टी हेर्नु त।
घरमा खाल्टी छ। यो चाहिँ तत्कालै गरिहाल्नुपर्छ। माटो त यतादेखिको पनि दिन्छ भने नि, उयो हुन्छ भने आँखाहरूतिरको माटोहरू। त्यो घर यहाँ हो आफ्नो?
त्यो ठुलो सिसोको रुखदेखि पूर्वपट्टि छ होइन माटो, त्यो भनेको विष्णु सङ्ग्रहालयको, त्यसको जग्गा भनेको हामीले नै आफै कमाएको छौँ।
हजुर हजुर। ए ए
त्यो छेउमा नारायण उप्रेतीको पनि छ। त्यो जग्गा भनेको हामीले आफै कमाएको छौँ। अब त्यहाँनिर हाम्रो साहुलाई चाहिँ त्यसरी सोधिरहनु चाहिँ पर्दैन होला होइन।
अहिले यस्तो अवस्थामा जसले पनि दिन्छ कि अहिले त बाटोको लागि त त्यो।